नमस्ते, 안녕하십니까। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की। यहाँहरूलाई आज म यो वैशाखको 6 गतेदेखि हुन गइरहेको स्किल टेस्ट सम्बन्धी केही जानकारीहरू लिएर तपाईहरूमाझ आइरहेको छु र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्सक्राइब गर्नको लागि अनुरोध गर्दछु। र मैले यहाँहरूलाई आज यहाँ आफ्नो भिडियो मार्फत के जानकारी दिन खोजिरहेको छु भने हजुरहरूलाई स्किल टेस्ट दिन जाँदा कस्तो पहिरन लगाउने, कसरी जाने, कागजपत्र के के लाने, प्रक्रिया के हुन्छ, तपाईले के के कुरामा ध्यान दिनुपर्छ, कुन समयमा पुग्नुपर्छ र यो स्किल टेस्ट कहाँ कहाँ हुन्छ भन्ने कुराहरू यो भिडियो मार्फत सेयर गर्न खोजिरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला। यसले तपाईलाई केही न केही अलिकति भए पनि सहयोग मिल्छ भन्ने आशा मैले लिएको छु है त। ओके, अब यो स्किल टेस्ट सम्बन्धी ध्यान दिनुपर्ने कुराहरू तपाईहरूलाई म हल्का सेयर गर्न गइरहेको छु। अब हजुरहरूले विभिन्न आफ्नो आफ्नो इन्स्टिट्युटमा हैन, आफ्नो नभए पनि अन्य इन्स्टिट्युटमा गएर स्किल टेस्ट सम्बन्धी सम्पूर्ण कुराहरूको जानकारी पाइसक्नु भएको छ। र योभन्दा अगाडि 2024 मा चाहिँ कसरी गरेको थियो, लानुपर्ने कागजपत्र के के हुन्, या हामी सिरियल वाइज जानेछौँ। र सर्वप्रथम म एक नम्बरमा है, एक नम्बरमा कागजपत्र है त। ओके, अब हजुरहरूले स्किल टेस्ट दिन जाँदाखेरि आफ्नो साथमा एडमिट कार्ड र पासपोर्ट अनिवार्य लानु होला है त। पासपोर्ट अनिवार्य लानु होला, पासपोर्ट छुटाउन पाइएन है। पासपोर्ट अनिवार्य लिएर जानुपर्नेछ। एडमिट कार्ड बरु नभए पनि होला, तैपनि लिएर जानु है। एडमिट कार्ड र पासपोर्ट अनिवार्य लिएर जानको लागि हार्दिक अनुरोध गर्दछु। दुई नम्बरमा अब हजुरहरूले धेरै सरहरूको फेसबुक पेजमा गएर, युट्युब च्यानलमा गएर ड्रेसअप कस्तो लगाउने सर भनेर सोध्नु भएको छ। अब मैले 2024 मा पनि स्किल टेस्ट आफै गरेको छु र 2011 मा पनि गरेको हो आफै स्किल टेस्ट। यसपाला पनि मेरो 14 गते स्किल टेस्ट छ र म पनि यहाँसँग स्किल टेस्ट गर्न जानेछु। र तपाईहरूले कपडा लगाउँदाखेरि सकेसम्म माथि अलिकति माथिल्लो भागमा चाहिँ कालो नलगाउनु भयो भने अलिकति राम्रो हुन्छ। र म जस्तो यसरी हाफ बाउला भएको है, हाफ टी सर्ट हाफ सर्टहरू अलिकति नलाउनु भए नै हुन्छ। सकेसम्म फुल टी सर्टहरू लिएर लगाएर जानु होला। र तल चाहिँ जस्तो छ आफ्नो त्यस्तै लगाएर जानु होला। र चप्पल लगाएर नजानु होला, जुत्ता लगाएर, स्पोर्ट्स सुजहरू जुत्ता लगाएर जानु होला है त। ओके, पहिरनको बारेमा। अनि तपाईहरूलाई कानमा लगाएको मुन्द्रा टप छ भने हैन, त्यो पनि खोल्नु होला। र कपाल अलिकति लामो भयो भने चाहिँ टिक्का मिलाएर काट्नु होला तलदेखि। र दारी है, दारी चाहिँ विशेष केटाहरूलाई, अनि यो दारी चाहिँ कोरियनले अलिकति मन नपराउने भित्र पर्छ, दारी चाहिँ काटेर चिटिक्क परेर जानु होला। र अर्को हाम्रो दिदीबहिनीहरू जाँदाखेरि चाहिँ पछाडि अगाडि कपाल ल्याउने होइन, अनि त्यसपछि अगाडि यसरी ल्याउने नगर्नु होला, पछाडि टक्क चुल्ठो बाँधेर जानको लागि अनुरोध गर्दछु विशेष दिदीबहिनीहरूलाई। र आफूलाई सफ्ट हुने कपडा होइन, सजिलो हुने कपडा, भ्याङल्याङ भ्याङल्याङ नहुने यस्तो भ्याङ्ग्रो होइन, बोरा जस्तो कपडा चाहिँ नलाउनको लागि म अनुरोध गर्दछु है त। अब समय दुई ग्रुपमा विभाजन गरेको छ। अब हजुरहरूले बिहान 8:30 बजे हुनेलाई 7:30 बजे, 7 बजे चाहिँ अनिवार्य पुग्नुपर्नेछ। 7 बजे अनिवार्य पुग्नुपर्नेछ। र त्यहाँ 1 घन्टा ओरिएन्टेसन क्लास हुन्छ। र 12:30 बजे हुने 11 बजे, दिउँसो हुने चाहिँ 11 बजे अनिवार्य पुग्नुपर्नेछ। अब तपाईँले जाँदाखेरि है, जाँदाखेरि तपाईँको त्यो लिस्ट छ, कुन दिन पर्यो होइन, त्यो सेड्युल छ। सेड्युल त्यो लिस्टमा चाहिँ तपाईँको नम्बर जस्तो ए कति नम्बर हो होइन, ए 23 हो कि 13 हो कि 14 हो कि 15, त्यो तपाईँको आफ्नो ट्याग नम्बर हो। ट्याग नम्बर यसरी भिर्नुपर्छ पछि है। ट्याग नम्बरको लागि त्यो नम्बर अनिवार्य कण्ठ गरेर जानु होला। यति कण्ठ गर्न बिर्सिनु भयो भने त्यहाँ पनि हेर्न चाहिँ मिल्छ, तर त्यसमा तपाईँ अल्मलिनुहुन्छ होला, तपाईँको ग्रुपका साथीहरू अगाडि गइसकेको हुन्छ होइन। त्यसकारण आफ्नो ट्याग नम्बर अनिवार्य हेर्नु होला। र अर्को कुरा ग्रुप चाहिँ कुन पर्छ त्यो पनि हेर्नु होला। ग्रुप नम्बर 1 2 3 4 5 6 कति पर्छ, ग्रुप नम्बर पनि हेरेर जानको लागि म अनुरोध गर्दछु है त। ग्रुप नम्बर अनिवार्य हेर्नुपर्ने छ, तपाईँ ग्रुप नम्बर आफूलाई अनिवार्य थाहा पाउनुपर्ने छ। र ट्र्याक नम्बर है त, त्यो तपाईँको चाहिँ नम्बर हो क्या, जस्तो हाम्रो एडमिट कार्डमा नम्बर थियो नि, हो त्यस्तै नम्बर हो। त्यो नम्बर अनिवार्य लिएर जानु होला है त, आफू कण्ठ गरेर जानु पऱ्यो, लिएर भन्दा पनि नभए लेखेर जानु पनि हुन्छ, एडमिट कार्डको पछाडि लेख्नु भए पनि हुन्छ। त्यही पनि एउटा नम्बर त कण्ठ गरिहाल्नुहुन्छ पनि, 40 नम्बर ल्याएर पास गर्नुहुनेले कण्ठ गरिहाल्नुहुन्छ। त्यो जुन तपाईँको सिरियल नम्बर हुन्छ त्यो अनिवार्य कण्ठ हुनु पऱ्यो र ग्रुप नम्बर कति हो त्यो अनिवार्य कण्ठ हुनु पऱ्यो है त। अनि अब कागजपत्रमा पासपोर्ट र एडमिट कार्ड अनिवार्य, पहिरनमा चाहिँ सकेसम्म माथि कालो नलगाउनु होला, माथि चाहिँ है, अनि हाफ नलगाउनु होला कपडा, लगाउँदाखेरि फुल कपडा जस्तो छ त्यस्तै लगाएर जानु होला। अर्को समय 1 घन्टा 1.5 घन्टा अगावै पुग्नु होला र ग्रुप नम्बर र ट्याग नम्बर नछुट्नु होला। अब यसको त्यहाँ गएपछि के के गर्ने म फेरि अर्को तपाईँलाई भन्न चाहन्छु। यो जुन हामीले स्किल टेस्ट गर्नुपर्ने चाहिँ जाउलाखेलदेखि अलिकति अगाडि हो। म तपाईँलाई भिडियो मार्फत त्यहाँको लोकेसन पनि राखिदिनेछु। जाउलाखेलमा भन्दा अलिकति अगाडिपट्टि छ, चाहिँ प्रशासनिक केन्द्र छ, तालिम केन्द्र छ, त्यहाँनिर छ। अब त्यहाँ जाँदाखेरि तपाईँको 7:30 बजे हो भने है त, तपाईँ के अरे 8:30 बजे हो भने 7 बजे पुगिसक्नु पऱ्यो। र त्यहाँ गइसकेपछि तपाईँको आफ्नो नम्बर कण्ठ हुनु पऱ्यो र ग्रुप नम्बर कण्ठ हुनु पऱ्यो। त्यो भवनबाट भित्र छिरिसकिसकेपछि त्यो जुन हामीले ट्रेनिङ गर्ने ठाउँ छ त्यहाँबाट भित्र छिरिसकेपछि तपाईँको ग्रुप लिडरहरू रेडी भएर बसेको हुन्छ। ग्रुप लिडरहरू चाहिँ ओके यसरी यहाँ चेयर राखेको हुन्छ, यहाँ चेयर राखेको हुन्छ हो, यहाँ पछाडि चेयर राखेको हुन्छ, प्लास्टिकको चेयर। 1 नम्बर ग्रुप, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर भनेर ग्रुप राखेको हुन्छ है त। ग्रुप राखेको हुन्छ। अब 1 नम्बर ग्रुपको गएर यहाँ बस्नु पऱ्यो, अनि तपाईँको चेयर राखेको हुन्छ यसरी, आफ्नो चेयरमा आफ्नो नम्बर कहाँ हो त्यहाँ गएर बस्नु पऱ्यो। 2 नम्बरमा बसेर 2 नम्बर यता भन्छ, त्यो तपाईँको ग्रुप लिडरले, नेपाली ग्रुप लिडर हुन्छ, यता भन्छ। 2 नम्बरको आफ्नो चेयर कहाँ छ, ए 25वटा हुन्छ है, 25वटा 20वटा कतिवटा हुन्छ ल, कसरी राखेको हुन्छ। यहाँ त 1 नम्बर 2 नम्बर त्यो सिरियल नम्बर 1 को बीको यसरी राखेको हुन्छ। ग्रुप नम्बर 3, ग्रुप नम्बर 4, ग्रुप नम्बर 5 यसरी तपाईँ जहाँ गएर बस्नुपर्ने हुन्छ। र त्यो प्लास्टिकको चेयरमा तपाईँलाई ट्र्याक राखिदिएको हुन्छ है, तपाईँको त्यो अहिले सेड्युलमा जुन ट्याग नम्बर छ त्यो ट्याग नम्बर राखिदिएको हुन्छ र त्यो ट्याग नम्बर लिएर भिर्ने, यता भिर्ने कि यता भिर्ने त्यो पनि सिकाउँछ है त्यहीँ। त्यो ट्र्याक भिरिसकेपछि आफूसँग भएको मोबाइल हो, अनि त्यसपछि के के लाउनुहुन्छ हातमा होइन, अब सुनको सामान छ, अब यता त यहाँ ब्रेसलेट छ होइन, सिक्री छ भने त फुकाल्नु पर्दैन, तैपनि आफ्ना जकेटहरू, कपडाहरू, हेलमेटहरू होइन विभिन्न हुन्छ नि त, हो त्यो चाहिँ त्यही आफ्नो टेबलमा राख्ने अनि ग्रुप लिडरलाई नछोड्ने है त। अनि यो ग्रुप लिडर तपाईँ मानव 1 नम्बर ग्रुप लिडरमा पढ्नुभयो भने यहाँ गएर बस्नुभयो, त्यहाँबाट 1 घन्टाको ओरिएन्टेसन क्लास हुन्छ। क्लास सकिएपछि त्यो ग्रुप लिडरले कता लिएर जान्छ तपाईँलाई, के के हुन्छ भन्दा एउटा रुममा छागी सोगे हुन्छ, के हुन्छ अरे छागी सोगे हुन्छ, एउटा रुममा छागी सोगे हुन्छ। त्यहीँ के हुन्छ, छिसी पनि हुन्छ, त्यहीँ छिलमुन पनि हुन्छ है, अनि त्यहीँ चित्र पनि त्यहीँ सोध्छ है त, त्यहीँ सोध्छ। जस्तो तपाईँलाई यो ग्रुप लिडरले 1 नम्बरको ग्रुप लिडरले एउटा कोठाभित्र लिएर जान्छ, कोठाभित्र लगेपछि एउटा ग्रुप लिडर एउटा भयो, अनि कोठाभित्र चाहिँ दुईवटा बसेको हुन्छ, यहाँ एउटा कोरियन यहाँ नेपाली बसेको हुन्छ, अनि अगाडि टेबलमा ट्याब राखेको हुन्छ है, ट्याब राखेको हुन्छ। तपाईँ गइसकेपछि त्यो ग्रुप लिडरले एउटा एउटा गरेर यहाँ भित्र पठाउने हो, एउटा रुममा गएर बस्नु पऱ्यो पहिला होइन, अनि अर्को त्यो यतापट्टि इन्टरभ्यू दिने रुममा चाहिँ एक एकजना गरेर छिराउँछ, एउटा निस्किएपछि यो रुमको यहाँबाट निस्किने हो, एउटा निस्किएपछि यो रुमको यहाँ गएर निस्किने हो होइन। अनि त्यो ग्रुप लिडरले जस्तो यहाँ 1 नम्बर रुम, यहाँ 2 नम्बर, तपाईँ 2 नम्बरमा 1 देखि 20 जना जम्मा भएर बस्नुहुन्छ, यहाँ चाहिँ इन्टरभ्यूको क्लास छ, यहाँबाट एकजना जाने एकजना निस्किने, एकजना जाने एकजना निस्किने हो है त। त्यहाँ जाने बित्तिकै ढोका खोल्ने बित्तिकै अन्य हाँस्य गर्ने, के गर्ने, अन्य हाँसिमिका गर्ने, अन्य हाँस्य गर्ने, अन्य हाँसिमिका गर्ने। अनि त्यसपछि यहाँ अलिकति तल चाहिँ स्टार्ट लेखेको हुन्छ, स्टार्ट लेखेको हुन्छ, स्टार्ट लेखेको ठाउँमा गएर उभिने, के गर्ने, त्यता कोरियनले अथवा नेपाली पनि हुन्छ सँगसँगै, त्यता गएर उभिनुहोस् भन्छ, त्यहाँ गएर उभिने। उभिएर तपाईँको यतिखेरसम्म भिडियो चाहिँ खिच्न सुरु गरेको हुँदैन। अब यहाँबाट जाने बेला स्टार्टमा आउनुहोस् भनेपछि बल्ल भिडियोको स्टार्ट हुन्छ, अनि तपाईँ सरेर जाने, यहाँ स्टप लेखेको हुन्छ फेरि है, स्टप लेखेको हुन्छ यहाँ। अनि यहाँ यतापट्टि चाहिँ टेबल राखेर कोरियनहरू बसेको हुन्छ। स्टपमा गएर उभिने, स्टपमा गएर उभिएपछि अनि त्यसपछि उहाँले छागी सोगे गर भन्नुहुन्छ कि छिची गर भन्नुहुन्छ कि होइन, छिलमुन सोध्नुहुन्छ कि चित्र सोध्नुहुन्छ, त्यो सोधिसकेपछि फेरि आएर यो ग्रुप लिडरसँग बस्ने, त्यही ग्रुप लिडरसँग, अन्त दायाँ बायाँ जानु हुँदैन, त्यही ग्रुप लिडरसँग बस्ने। र अर्कोमा त्यो बर्फी भन्ने छ, अब त्यो सेटअप पुसअप गराउँछ कि गराउँदैन मलाई थाहा छैन। र ह्यान्ड पावर ब्याक पावर गराउँछ, बुझ्नुभयो। ह्यान्ड पावर र ब्याक पावर गराउँदाखेरि त्यो तपाईँको ह्यान्ड पावर गर्ने बेलामा त्यो साइज घटाउन बढाउन पाइन्छ है, बुझ्नुभयो। अनि ब्याक पावर गर्दाखेरि पनि तपाईँको त्यो साइज घटाउन बढाउन पाइन्छ र पसिना लगाएको हुन्छ, पसिना आइरहेर त्यो चिप्लो हुन्छ, त्यहीँ पुस्ने त्यसलाई टावेल राखिदिएको हुन्छ है, टावेलले पुस्ने अनि नआत्तिकन गर्ने जति आउँछ त्यति गर्ने, आफै हेर्ने होइन, उसलाई देखाउने। अनि त्यहीँ कलर भिजन पनि हुन्छ फेरि है, कलर भिजन पनि एकै ठाउँमा हुन्छ। अनि फेरि बाहिर निस्किने, बाहिर निस्केपछि अनि त्यसपछि अब यो एग्रिकल्चरको लागि एछोकी भनेको छ, अनि म्यानुफ्याक्चरलाई ग्राइन्डर भनेको छ, अनि पिन भनेको छ, त्यो चाहिँ बाहिर हुन्छ ल, बाहिर टेन्ट आएकोमा हुन्छ। तपाईँको पहिला है, अब पहिला त्यो बाहिर पिन छागी सोगे एक नम्बर दुई नम्बर तिनवटामा विभाजन भयो है, तिनवटामा विभाजन भयो। एक नम्बरमा छागी सोगे हुन्छ, दुई नम्बरमा बर्फी भन्ने त्यो एउटा ह्यान्ड पावर र ब्याक पावर हुन्छ, अनि तिन नम्बरमा बाहिर त्यो पिन र एछोगे हो, अनि ग्राइन्डर हुनसक्छ। अब तपाईँलाई यो एक नम्बरमा पर्न पनि सक्छ, दुई नम्बरमा पनि पर्न सक्छ, तिन नम्बरमा पनि पर्न सक्छ। भनेको तपाईँ पहिला छागी सोगै दिने भन्ने कुरा हुँदैन। पहिला छागी सोगेमा परेको ग्रुप एउटा ग्रुप छागी सोगेमा पऱ्यो भने अर्को ग्रुप केमा पर्छ, त्यो ह्यान्ड पावर ब्याक पावर गर्ने कोठामा पर्छ, अर्को ग्रुप बाहिर पर्छ, तिन चार ग्रुप यसरी। अनि फेरि यो गरेर यो सकेर यो ग्रुप यहाँ जान्छ, यो यहाँ आउँछ, यो यहाँ आउँछ, यो आउँछ, यो आउँछ, यसरी चेन्ज हुन्छ। यसरी चेन्ज भइसकेपछि सबै सकिसकेपछि तपाईँले त्यो कार्ड हुन्छ नि, आफ्नो कार्ड, त्यो यस्तोमा दिएको कार्ड हुन्छ, एउटा ट्याग हुन्छ, त्यो ट्याग चाहिँ त्यही जो एउटा ग्रुप लिडर छ त्यही ग्रुप लिडरलाई बुझाएर हिँड्ने है त, बुझाएर हिँड्ने। यसरी तपाईँहरूले स्किल टेस्ट दिएर आउन सक्नुहुन्छ। र विशेष गरी स्किल टेस्टमा सोध्ने क्वेसनहरूमा यो पहिला त त्यही 12वटा 13वटा थियो। अनि तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ बार, आज के बार हो, भोलि के बार हो, पर्सि के बार हो होइन, हिजो कति गते हो, आज कति गते हो, तपाईँको वेट कति हो, हाइट कति हो, त्यो चाहिँ अनिवार्य कण्ठ गरेर जानुपर्ने हुन्छ। त्यो चाहिँ एकदम प्रिपेयर भएर जानु होला। अनि सुरुमै योभन्दा अगाडि इक्जाम दिँदाखेरि सुरुमा जाने बित्तिकै खाम्सा हाम्निँदा भनेर निहुरेको पनि देखियो होइन। अब त्यसरी नआत्तिनु होला, होपलेस नहुनु होला। तपाईँहरूको राम्रो छ, राम्रो तयारी गर्दै हुनुहुन्छ, हामी हेरिरहेका छौँ होइन, सबैले पास गर्नुहुन्छ, पास हुनुहोस् भन्ने कामना पनि गर्दछु। र फेरि यहाँलाई अन्त्यमा के भन्न चाहन्छु भने, म तपाईँ जानुभन्दा अगाडि समयको एकदम महत्त्व हुन्छ कोरियनहरूलाई, हामीलाई चाहिँ अलिकति फरक पर्दैन। 1.5 घन्टा अगावै जानु होला, पासपोर्ट र एडमिट कार्ड अनिवार्य लानु होला र आफ्नो ट्याग नम्बर है, त्यो चाहिँ आफ्नो नम्बर कति हो त्यो नम्बर र ग्रुप नम्बर चाहिँ तपाईँलाई अनिवार्य थाहा हुनुपर्नेछ, र त्यहाँ गएर खोज्दाखेरि एकदम झ्याउ हुन्छ होइन। अनि त्यसपछि आफ्नो कुर्सीमा कहाँ हो त्यहाँ गएर बस्ने, अनि त्यसपछि पानी खान जाँदा होइन, टोइलेट जाँदाखेरि त्यो आफ्नो जुन ग्रुप लिडर हुन्छ उसलाई सोधेर उसलाई जानकारी गरेर मात्रै जाने, नत्र तपाईँ टोइलेट गइराख्नु भएको हुन्छ, त्यो ग्रुप लिडरले एक ठाउँ सकेर अर्को ठाउँमा लग्यो भने तपाईँ अलमल पर्न सक्नुहुन्छ। त्यसकारण सकेसम्म अब हाम्रो बानी चाहिँ अब एउटा टोइलेट गएपछि अर्को लाइन जानुपर्छ, अर्को लाइन जानुपर्छ, नआएको पनि आउँछ होइन, अलिक डरले। अब त्यसो चाहिँ नगर्नु होला, 1-2 घन्टा बस्न सकिहाल्नुहुन्छ। अनि एकदम नातिकन म सक्छु भनेर दिनुभयो भने मजाले दिन सक्नुहुन्छ है। अनि यो विशेष गरेर 1 किलोग्राममा कति ग्राम हुन्छ होइन, अनि 1 सेन्टिमिटरमा कति मिटर हुन्छ, हिसाब अलिअलि सोध्ने गर्छ, कोरिया किन जानुहुन्छ भनेर सोध्ने गर्छ। तपाईँलाई एउटालाई सोध्ने लगभग 3-4वटा क्वेसन हो, दुईवटा त्यो हाम्रो एउटा फोगन फेजी छ नि, त्यो आन्जन फोगन फेजी, र अर्को यो पहिलाको 12वटा क्वेसन, पुरानो बुकको 12वटा क्वेसन, यो अहिले आन्जन सम्बन्धी आएको 23वटा क्वेसन सोध्ने भनेको छ, त्यसमा एक दुईवटा पढ्न सक्छ, त्यसलाई तपाईँहरूले मजाले कण्ठ गर्नुभएको छ। आफ्नो व्यक्तिगत कुराहरू पनि नबिर्सिनु होला। आफ्नो व्यक्तिगत कुराहरू जस्तो हाइट, वेट, फ्यामिलीमा कति छन् होइन, जस्तो छामे, हेन्जे, नाम के अरे नाम्मे भनेको के हो भनेर कण्ठ गरेर जानुपर्ने हुन्छ। जस्तो दाजुभाइलाई ह्याङ्जे होइन, दिदीबहिनीलाई छामे, अनि दाजुभाइ दिदीबहिनीलाई नाम्मे भन्छ, यी कुराहरू चाहिँ याद गरेर जानु होला। बिहा गरेर, कसैले बिहा गरेको छु भनेर भन्नुभयो भने तपाईँको बच्चा बच्ची छ कि छैन भनेर सोध्न पनि सक्छ, कहिले बिहा गरिस् भनेर सोध्न पनि सक्छ, कोरिया किन जाने भनेर सोध्न पनि सक्छ है। भनेको एउटालाई दुई तिनवटा चारवटा भन्दा क्वेसन सोध्दैन र एउटाको म्याक्सिमम् 2 मिनटमा छाकिसकेर इन्टरभ्यू सकिन्छ। र तपाईँहरूले मेन कुरा चाहिँ त्यहाँ गएपछि यस्तो डराउने एकदम गर्नु भएन है, हँसिलो मुख हुनु होला, हँसिलो स्माइल अनुहार लिएर मजाले दिनुभयो भने सबैले पास गर्न सक्नुहुनेछ। र छिसी गराउँदाखेरि हात उठाउँदाखेरि सिधा उठाउनु होला, तपाईँको हात यो बाङ्गो छ कि छैन भनेर हेरेको, औँला यसरी सिधा गर्नु होला। अनि खुम्च्या भन्दाखेरि यो औँला ठाडो छ कि काटिएको छ कि काम गर्छ कि गर्दैन भनेर हेर्न मात्रै खोजेको है। अनि पछाडि फर्क्यो भनेर ढाड हेर्न खोजेको हो। अनि त्यो ह्यान्ड पावर गर्न खोजेको भनेको कतिको यसको तान्न सक्छ कि सक्दैन, केही त्यहाँ खराब छ कि छैन भनेर हेर्न खोजेको। अनि ढाड पायो भने यसको ढाडमा केही समस्या छ कि भनेर हेर्न खोजेको। त्यसमा 1-2 नम्बर तल आयो भनेर आउँछ, म तान्न सक्दिनँ होला, के गर्ने होला भनेर तनाव नलिनु होला, सबैजनाले पास गर्नुहुन्छ है। योभन्दा अगाडि मैले आफैले पनि दिएको छु होइन। अनि अर्को पिन गर्ने कुरामा चाहिँ थोरै 3 कलरको छ है, एउटा रातो चाहिँ सेम सेम सबै छ, अनि अर्को हरियोमा चाहिँ हरियो र हल्का निलो छ। पहिला रातो गरिसक्नु होला, त्यसपछि रातो गरिसकेपछि हरियो र निलो चाहिँ एउटै कलर हो भनेर राख्नु होला होइन। अनि त्यो हाल्दाखेरि लड्न सक्छ, हल्लिन सक्छ, अनि त्यो लड्यो भने चाहिँ अलिकति फेरि गाह्रो पर्न पनि सक्छ। अनि साथीले छिटो छिटो गरिसक्यो, साथीको पछि म जान्छु नभन्नु होला, कोरियनले स्टप भनेर नभन्दासम्म गर्न सक्नुहुनेछ है त। ओके, अब तपाईँले बुझिहाल्नुभयो। लास्टमा फेरि कागजपत्रमा पासपोर्ट र एडमिट कार्ड अनिवार्य लिएर जानु होला, 1 घन्टा अगाडि जानु होला, पहिरनमा माथि सकेसम्म हाफ नलगाउनु होला, कालो पनि नलगाउनु होला, अरू आफ्नो जस्तो छ त्यस्तै लगाएर जानु होला। कपाल धेरै लामो यस्तो यतापट्टि गाङ्ग्राङ गुङ्ग्रुङ नबनाउनु होला, चिटिक्का परेर काटेर जानु होला, दारी चाहिँ सबै काटेर जानु होला है, चप्पल नलाएर जानु होला, जुत्ता लगाएर जानु होला र नडराइकन जानु होला। लेडिजहरूले पछाडि चुल्ठो बाट्नु होला, कपाल अगाडि नछोड्नु होला। अन्य कुराहरू केही बुझ्नु भएन भने कमेन्टमा पनि गर्न सक्नुहुनेछ। यति नै हो, अब त्यस्तो खासै गाह्रो हुँदैन। तपाईँ ढुक्क भएर खिन्जाङ भन्ने बित्तिकै नर्भस भन्नेको फिटिकै हुनु भएन। सबैलाई उत्तरोत्तर प्रगतिको कामना, सबैले पास गर्नुहोस्। यत्रो दुःख गर्नुभएको छ, 39 40 भनेको not a joke, एकदम मेहनत गरेर पास गर्नुभएको छ। जो जसले पास त्यो अब स्किल टेस्टलाई अझ 2 दिन बाँकी छ, जो जसलाई अलिअलि क्वेसनहरू कन्फ्युज छ उहाँहरूले अझ मजाले पढ्नु होला होइन। अनि छाकिसके मोबाइलमा दिनु होला होइन, आफ्नै मोबाइलमा दिने हाल, अनि त्यसपछि डिलिट गर्ने दिने गर्नु होला। अनि त्यसपछि अब धेरै नयाँ एडभान्स वर्डहरू नहाल्नु होला भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। हस्, नमस्ते। तपाईँलाई यो लोकेसन कहाँ हो भनेर पनि म भिडियो मार्फत राखिदिनेछु। धन्यवाद। 감사합니다।